नागरिकहरूको जुन अथाह सद्भावले हामीले अहिले कोटेश्वरको ट्राफिक र प्रभावमा बस्न पाउने भएका छौँ, बस्न पाइरहेका छौँ, यो नागरिकको भावनाको उच्चतम कदर गर्दै सकल दर्जाका प्रहरी कर्मचारीहरूले पुलिसिङ बाई कन्सेन्ट भन्छन्, नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा पनि विकास गर्नुहोस् भन्ने निर्देशन पनि दिन चाहन्छु। कैयन अवस्थाका आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गा मुढाले प्रस्तुति गर्ने हाम्रो अभ्यास सुधार गर्नु पनि जरुरी छ। अहिले अत्यन्त सहयोग गर्न मन भएका सहयोगी मनको कारणले हामी भवन निर्माण गरेका, सवारी साधन प्राप्त गरेका, काम गर्न सहयोग प्राप्त गरेका, अपराधका विरुद्ध सूचना प्राप्त गरेका छौँ। यो मनको विकास होस् र यस्तै होस्। यो बिचको भायोलेन्ट प्रोटेस्टमा लुटिएका हतियार र बदमासी गरेका व्यक्तिहरूका सम्बन्धमा पनि सूचना दिएर पनि हामीलाई काम हुन्छ। त्यसैले अहिले सबैको नागरिकको साथ सहयोगले कैयन हतियारहरू फिर्ता आएका छन्। अहिले थोरै हतियार मात्रै बाँकी छन्, बाँकी हतियार फिर्ता आइसकेका छन्। त्यस्ता बदमासहरू पनि कानुनी दायरामा आएका छन्। ती सबै नागरिकको सहयोगले भएको। त्यसैले यो नागरिकको यो सहयोगको दायरा अझ वृद्धि होस् र हामी सँगै मिलाएर सबै मुस्कुराउने नागरिकको रूपमा, हामी उजाड होइन, मुस्कुराउने नागरिकको रूपमा, विकासशील नागरिकको रूपमा, सृजनशील नागरिकको रूपमा हामी यसो आफ्नो परिचय छोड्न सफल हुने कामना गर्दै म यहीँबाट यो सक्न साथै बिदा हुने पनि मान्यज्यूहरूमा विशेष अनुरोध पनि गर्दै, सम्पूर्ण महानुभावहरूमा हार्दिकताका साथ मैले अनुरोध पनि गर्दै, मैले मुलुकमा यति भन्छु जाते जाते, मुलुकमा भएका सबै उतार चढावमा, सबै द्वन्द्वमा सबभन्दा पहिले प्रहरी पर्छ, नेपाल प्रहरी पर्छ। त्यो नेपाल प्रहरीले भोगेका र खेपेका सम्पूर्ण उतार चढाव र दुःखहरूलाई बिर्सेर नेपालीहरू, नेपाल प्रहरीका सकल दर्जाका सदस्यहरू चाहिँ आफ्नो अपूरणीय क्षतिलाई व्यवस्था गरेर आफ्नो निमित्यान्न भएर पनि उठेर आफ्नो कार्यक्षेत्रमा फर्केका छन्। यी प्रहरीलाई सधैँभरि काम गर्नको लागि, सकारात्मक काम गर्नको लागि, कानुन विपरीत गर्नेहरूलाई कानुन दायरामा ल्याउनको लागि सबैको सहयोग चाहिन्छ। यो समृद्ध प्रहरी र यो साधन स्रोत सम्पन्न भएको प्रहरी र सिपयुक्त प्रहरी र नागरिकको सहयोग भएको प्रहरी हुँदा हामी निश्चित रूपमा एउटा सभ्य समाज सिर्जना गर्नेछौँ।